सन्तोषलाई अहिले उपचारको लागि हामीले मेडिकल टेस्ट गराउन लगिरहेको यो दृश्यहरू मैले कैद गरिरहेको छु दर्शक महानुभावहरू।
र मेडिकलमा चाहिँ हाम्रो आज सन्तोष भाइको normally physical test, normally blood sugar,
सन्तोष भाइ पेट सेट दुखेको छ कि छैन? अरू के भएको छ तपाईँलाई?
अरू त के भन्नु र, त्यो हुन्छ नि
blood pressure इत्यादि कुराहरू चाहिँ आज हामीले चेक गर्न
ल सन्तोष भाइ आउनु
पलाको सञ्चालन
आइसकेका छौँ यहाँ।
पेटहरू दुख्ने केही छ कि छैन समस्याहरू?
त्यस्तो केही समस्याहरू छैन। अलिकति
हजुर, भन्नु न, समस्याहरू के छ?
के पनि होइन, यसमा केही सबै सस्तै छ नि। अप्ठ्यारो पर्ने, अप्ठ्यारो अब मानिसको हक अधिकार अनुसार होइन, अप्ठ्यारो ठाउँमा अप्ठ्यारो नराम्रो नकारात्मक भन्ने कुरा हुन्छ नि, त्यस्तो चाहिँ गर्नु हुँदैन हामीले सकेसम्म।
करेक्ट।
न, हामी छौँ यहाँ।
केही हुँदैन भाइ।
होइन, छैन।
तिमीले छुने होइन, त्यो छुने होइन भाइ, यो त्यो छुरी छुयो भने इन्फेक्सन हुन्छ। तपाईँले अब भाइरल भइसक्यो हाम्रो सन्तोष भाइ, यहाँ सबैजनाले बाहिर बस्नु हुनेले दाईहरूले सबैले चिन्नुभयो, सन्तोश परियार होइन भन्ने हुनुहुन्छ।
सन्तोष परियार।
हजुर।
सन्तोष परियार।
हजुर।
नन लाइसेन्सवाला।
ल, सन्तोष भाइको चाहिँ यहाँ प्रेसर चेक हुँदैछ सन्तोषसँगले।
भोलि गरौँ।
आजै गरौँ, ढिलो हुन्छ। भोलि भोलि भन्दा भन्दै।
ल चल चल चलो, कोखाइ कोखाइ।
उतै बस्दा भयो त अन्त तपाईँ।
ए।
खाँदैन।
फाइनली गाइस भन त।
ए।
ल यता एउटा हात यता ल्याऊ।
तपाईँ उतै उतै जाने हो अहिले?
यसरी समात न यसरी।
डराउँछ क्या मान्दैन।
खस्छ नि त पैसा पऱ्यो।
के गर्छ नि? अहिले हामी सन्तोषलाई अहिले उपचारको लागि हामीले मेडिकल टेस्ट गराउन लगिरहेको यो दृश्यहरू मैले कैद गरिरहेको छु दर्शक महानुभावहरू। भोलिको रिपोर्ट कस्तो आउँछ त्यो पनि हामी देखाउनेछौँ, हामीसँगै जोडिँदै रहनुहोला। कहाँनिर त्यो चाहिँ हस्पिटल? पार्किङ एरिया।
हेलो माइजू नमस्कार।
लु त बाइक पार्क गर।
बाहिर आउनु न यसो हेर्नु।
मेरो पसल, मेरो पसल।
माइजू भनेको भाउजू भन्छ, उसलाई थाहा छ क्या, सबै ज्ञानी क्या भाइ। मेडिकल चेकअप कस्तो लाग्यो पसल? टोपी सोपी सब पाउँछ।
ल बाइक राख न भन्छ।
लु ओर्ल्यो ओर्ल्यो भाइ, यहीँ हो। आमामा भाइ त सही।
यता हो ए भाइ, हाम्रो विनोद दाईको माइजू ऊ तल हुनुहुन्छ। एकदम रमाइलो लागिरहेछ नि होइन भाइ? हेलो मेरो भाइ, कस्तो लागिरहेछ? ठिक छ? ओके। हाम्रो टिका धन सर कता जानुभयो?
ह्यान्डसम छ मेरो भाइ, एकदम ह्यान्डसम। ल यो पनि बोकिदेऊ यसरी पक्रेर टोली।
तपाईँको झर्छ है। दर्शकबिन तपाईँ हेर्दै हुनुहुन्छ चट्टान अनलाइन
यति बेला हाम्रो
सन्तोष भाइ ल
टेलिभिजन। अहिले हामी ठ्याक्कै एउटा मेडिकलमा आइसकेको छौँ र मेडिकलमा चाहिँ हाम्रो आज सन्तोष भाइको normally physical test, normally blood sugar,
सन्तोष भाइ पेट सेट दुखेको छ कि छैन? अरू के भएको छ हजुरलाई?
अरू त के भन्नु र, त्यो भन्छ नि
blood pressure इत्यादि कुराहरू चाहिँ आज हामीले चेक गर्न
ल सन्तोष भाइ आउनु
ब्लड
आइसकेका छौँ यहाँ।
यहाँ।
र अब हामी अगाडि बढ्दैछौँ।
सञ्चालनको दबाई कति पर्छ? ब्लड सञ्चालनको
लु आऊ, लु
हाम्रो उहाँ सरले हेरिदिनुहुन्छ।
ल जाउँ,
ब्लड सञ्चालन रोकिएको छ?
ए
हजुर, ब्लड सञ्चालन अरू त के होइन,
अरू के के भएको छ हजुरलाई? अरू
अरू ठिक छ?
अरू ठिक छ।
ल छाती दुख्छ दुख्दैन?
ल यता सरकोमा जाउँ।
दुख्दैन हजुर,
दुख्दैन? ए निन्द्रा लाग्छ
बेसिकली अब
त्यो रिपोर्ट हामी भोलि डक्टरलाई
लाग्दैन?
लाग्दैन, लाग्छ नि निन्द्रा त।
निन्द्रा लाग्छ?
उहाँ सरलाई ढोग्नु पऱ्यो, नमस्ते गर्नु पऱ्यो अनि उहाँले ल जानु
अँ अँ
प्रेसर, सुगर
भित्र,
ल
आदि
हेर्नु न
लु
यो
जानु भित्र।
लु हिँड्नु हिँड्नु।
भोलि आउँछ होला होइन?
सामान्य रोगहरूले
हाम्रो ल ल
के हुन्छ यो?
पनि त्यसले चाहिँ
ओ
ल के के समस्या छ पहिला बताउनु, उभिएर नजिकै आएर बताउनु।
ल आज
हामी अलिकति समस्या भनेको ब्लड सञ्चालन गर्ने दबाई पाइन्छ।
अब भन्नु न, अरू समस्या के छ अब?
अरू समस्या त के हुन्छ र हेर्नु न, खासै त्यस्तो समस्या होइन।
अलि ठुलो, अलिक सबै उता नजाउँ न, यहाँ सबै
पेट दुख्छ कि दुख्दैन?
यस्तो पेट, यस्तो जिउ दुख्ने, यस्तो पेटहरू दुख्ने केही छ छैन समस्याहरू?
पेट सेट दुखेन, त्यस्तो केही समस्याहरू छैन। अलिकति
हजुर भन्नु न, भन्नु न, समस्याहरू के छ?
केही पनि होइन। खासमा केही सबै सस्तै छ नि, पेसामा पनि राम्रै होला होइन, सबै राम्रै छ।
कति वर्ष हुनुभयो?
ल हामी चाहिँ यहाँ
24 पुग्यो, 24 वर्ष।
कति? 24। यस्तो पिसाबहरू राम्रै भइरहेछ?
पिसाबहरू राम्रै छ।
हुन्छ, उहाँको ब्लड
उहाँको प्रेसर पनि एकचोटि चेक चाहिँ गरिदिनु न। ए माथि आउनुहोस्, यहाँ उभिएर
पहिला प्रेसर
उभिएर प्रेसर चेक गर्दैन होइन, तलै बस्नु पर्छ।
त्यहाँ बस्ने।
उभिएर प्रेसर चेक हुँदैन, बस्नु पर्छ,
बसेर
के बस्नु, के बस्नु?
रिल्याक्स गर्नु। उभिएर प्रेसर चेक हुँदैन।
ए बसेरै हो।
सबै डक्टरै डक्टर।
एकछिन अझै एकछिन, तर बाइकमा आएको हामी केही हुँदैन।
नन लाइसेन्सवाला
ल सन्तोष भाइको चाहिँ यहाँ प्रेसर चेक हुँदैछ टक्कसँगले।
ल है, तपाईँहरूले हेर्दै हुनुहुन्छ हस्पिटल सन्तोषलाई लानु लानु भन्नुहुँदै थियो, आज हामीले हस्पिटल लिएर आएको छौँ।
ल आज चाहिँ हाम्रो सन्तोष भाइको चाहिँ प्रेसर चेक हुँदैछ। टक्कसँगले अब के कस्तो छ के को।
कति खोल्ने, कति खोल्ने?
रिल्याक्स, डराउनु पर्दैन, केही हुँदैन।
बक्सिङ नपार्नु, खुल्ला हात गर्नु, खुल्ला हात, खुल्ला गर्नु।
भाइलाई डरै लाग्दैन केही।
दाजु यतै हुनुहुन्छ, एकछिन चुप लागि बस।
ठिक ठिक 110 80।
कति बाई कति रहेछ डाक्टर?
बस नर्मल नर्मल रहेछ,
एकदम ठिक छ।
110/80, ठिक छ, ठिक छ।
नर्मल।
ल भाइको प्रेसर 110/80
हामीले पनि त्यति चाहिँ जान्दछौँ।
अब ब्लड चेक गर्नुभन्दा अगाडि अरू केही टेस्ट गर्नुपर्छ भाइको?
ठिक रहेछ। ल
पर्दैन अब ब्लड चेक गराएर। ब्लड प्रेसर
सर हामी ब्लडमा के के चेक गर्दा राम्रो होला?
न उहाँको अब नर्मल्ली हेर्ने भनेको सिबिसी हेर्ने हो, युरिक एसिड, सुगर, कोलेस्ट्रोल, अनि यो एसटिडी भन्छ, यो त्यो सरुवा रोगहरूको, त्यो
हजुर
सर
हेपाटाइटिस बीहरू भयो, सी भयो, त्यस्तै हो, यौन रोगहरू त्यस्तै
हजुर।
एचआइभी, रेबिज।
एचआइभीहरू।
त्यो चाहिँ आज तपाईँले गरिदिनुहुन्छ।
त्यो चाहिँ सबै कुरा आज गरिदिनु होइन भाइको लागि, अनि बाँकी कुरा चाहिँ अब रिपोर्ट आएपछि हामी हेरौँला, पत्ता लगाउनु के गर्नुपर्ने हाम्रो भाइलाई।
रिपोर्ट आएपछि हामी ल जाउँ भाइ, उतापट्टि हो, यता पछाडि हो,
ल
रिपोर्ट त भोलि मात्रै होला होइन?
रिपोर्ट भोलि आउँछ।
भोलि आउँछ। भोलि रिपोर्ट लिनु भाइ।
मेरो ए
हेरिराख्नु न उहाँसँग पछि पछि
ल यता यता भाइ। ल हाम्रो सन्तोष भाइलाई अब टक्कसँगले ब्लडहरू चेक हुन्छ, विभिन्न टाइपको ब्लडहरू चेक हुन्छ आज। उहाँले गर्नुपर्ने चेकअप गर्नुपर्ने कुराहरू चाहिँ सबै चेकअप हुन्छ आज। अनि त्यस पछाडि बाँकी कसरी अगाडि बढ्नुपर्ने हामीले त्यो त्यस पछाडि तय गर्नेछौँ।
गर्नु होइन।
ल के छ, ठिक छ? ए यताभित्र हो।
चप्पल खोल्ने अनि भित्र हाल्ने होइन।
ए ल
ए ल ल,
आए हो सन्तोष परियार।
यो भाइ त ऊ
ल
सबैले अब भाइरल भइसक्यो हाम्रो सन्तोष भाइ। यहाँ सबैजनाले बाहिर बस्नु हुनेले दाईहरूले सबैले चिन्नुभयो, सन्तोश परियार होइन भन्दै हुनुहुन्छ।
चर्चित भयो भाइ, चर्चित।
सन्तोष परियार।
हजुर हजुर।
सन्तोष परियार
टिकटकमा सन्तोष परियार हेर्नुभयो भने तपाईँ यत्र तत्र देख्नुहुन्छ।
अहिले बजार छ त, हाम्रो भाइको बजार छ।
है भाइ?
हेरिसकेँ मैले, धेरैचोटि हेरिसकेँ। सन्तोष परियारको गीत खतरा गाउँछ नि भाइ।
हो भाइ,
होइन, के गीत गाउँछ तपाईँलाई थाहा छैन?
त्यो मास्क फुकाल्दा हुन्छ हौ मेरो भाइ।
अनि हाम्रो दाइहरू फुकाउनु उहाँहरूको अगाडि
मास्क फुकाल्दै ल।
दाजुहरू अहिले सुरक्षा भन्दा यताउति अविश्वासिलो कुरा नगर्नु न।
पनि यहाँ मास्क चाहिँ यहाँ राख्नु गोजीमा,
सुरक्षा भन्दा यताउति अविश्वासिलो कुरा गरेर त्यस्तो अध्याय गर्नु
गोजीमा राख।
हैसियत नगर्नु।
हुँदैन क्या।
यताउति कुरा नगरेकै राम्रो क्या दाजु। तपाईँ अचाहिँदो अचाहिँदो नगर्नु नि दाजु, अचाहिँदो चाहिँ नगर्नु क्या, होइन
होइन, नागरिकको अधिकारभन्दा बाहिर जानु भएन।
असाइदो पचाइदो कसले गर्यो भाइ भन, हामी
होइन भाइ?
अचाहिँदो व्यवहार गर्नु हुँदैन, राम्रो सफलता हुनुपर्छ।
चाहिँ ठिक ठिक सही हो। मानव अधिकार हनन हुन्छ होइन?
मानव अधिकार भनेको के हो पढेको छ नि होइन?
मानिसको मूल्य त थाहा नै होला तपाईँहरूलाई, मैले भनिराख्नु पर्दैन होइन। अलि शिक्षाहरू पाएकै हुन्छौँ हामीले पनि होइन।
कुरा सही।
अलि शिक्षामा अब त्यस्तो आफूलाई अप्ठ्यारो पर्ने, अप्ठ्यारो मानिसको हक अधिकार अनुसार होइन, अप्ठ्यारो ठाउँमा अप्ठ्यारो नराम्रो नकारात्मक भन्ने कुरा हुन्छ नि, त्यस्तो चाहिँ गर्नु हुँदैन हामीले।
Correct correct.
सकेसम्म अब आफ्नो दाजुभाइ हो, के गर्ने।
अचाहिँदो गर्नु हुँदैन होइन त, अचाहिँदो व्यवहार।
हामीसँग हिँडेपछि हाम्रो सङ्गतले गर्दा यतिको चाहिँ सन्तोष भाइले बुझ्ने भइसक्यो होइन?
मानव अधिकार भनेको चाहिँ के होला भाइ?
मानव अधिकार भनेको मान्छेले पाउने अधिकार, हक, जस्तो जहाँसम्म अब जन्मेपछि उसले खान पाउने, बाँच्न पाउने, अनि त्यहाँदेखि
अहिले आएर चाहिँ ठिक कुरा गर्नु थाल्यो है भाइले।
ऊ जहाँ पनि सफल होइन, असफल हुनु भएन, उसको वातावरण राम्रो हुनु पऱ्यो। मानव जात भनेपछि यही त होला नि।
हस्तक्षेप गर्नु भएन।
हामीले ठाउँ छोडिदिनु पऱ्यो होला फेरि, यो अधिकार फेरि यहाँ
हस्तक्षेप हुन सक्छ।
ल ल बा, यतिको ज्ञान हुने मान्छे त अब दाइहरूले भनेको मान्नु पर्यो नि त। हो, यसो मानव अधिकार भनेको के हो?
इन्जेक्सन चाहिँ 4वटा हान्नु पऱ्यो।
मानव अधिकारको परिभाषा त एकदम राम्रो थियो त हौ,
बा,
हात पछि बढाउनु,
एकदम
कहाँ अबुई
हात पछि बढाउनु।
करेक्ट थियो।
मानव अधिकार भनेको के हो तपाईँले सुन्नुभयो होला नि सन्तोष भाइले।
हक अधिकार जिउन पाउने, बाँच्न पाउने, स्वतन्त्र हिँड्न पाउने सबै थाहा छ भाइलाई।
होइन, एकदम सही, करेक्ट करेक्ट परिभाषा।
भाइलाई त्यो अरूभन्दा नि भाइले त्यो गीतको लिरिक्सहरू के अरे सबै भन्दाखेरि चाहिँ मलाई अचम्म लाग्छ के।
दाजु, यो चाहिँ परिवार बिना हान्नुपर्छ पर्छ।
होइन, ब्लड टेस्टको
परिवारले यो ब्लड टेस्ट हो होइन, त्यसको लागि अब सुई हान्न सक्दिनँ।
टेस्ट मात्रै गर्ने
सुई होइन
होइन,
होइन, मेरो
त्यो।
ब्लड टेस्टको
परिवारले यताउति गर्ने होइन, म
केही होइन, ऊ चेक गर्छ।
केही हुँदैन, नडराउ, हामी छौँ
ल
गर्ने
यहाँ। यी होइन, छैन छैन,
केही हुँदैन भाइ,
तिमीले छुने होइन, त्यो छुने होइन भाइ,
होइन होइन, केही हुँदैन,
सुईहरू
सुई सुई थुनु हुँदैन, थुनु
त्यो छुरी छुयो भने इन्फेक्सन हुन्छ।
केही हुँदैन, केही हुँदैन।
यता हेर त, यता तिमी यता हेर्ने हो, यता मलाई हेर्ने हो, उता होइन हो, यता
उता उता हेर्नु,
यहाँ यहाँ हेर त, भिडियोमा हेर त, यहाँ हेर न, यहाँ हेर न, यहाँ।
यता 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 हेर न, यता यता। ए तेरिका सन्तोष भाइ यता हेर्नु हो।
उता उता
अनि हो मलाई हेर्नु न। ए म दाइ, म दाइ।
दुख्यो त? दुखेन नि?
ए अनि म अनि
दुखेको दुखेन भाइ त भन त भाइ, दुख्दैन नि? हँ
दिएको होइन लिएको हो क्या।
सन्तोष भाइ, सन्तोष भाइ दुख्यो त?
अनि दुखो अलिअलि त दुखिहाल्छ नि।
यता हेरेर भन त, यता हेर त भाइ, भाइ ल यता हेर त,
कस्तो छ सन्तोषको अनुहार कस्तो छ? हेरौँ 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 हेरौँ।
भयो।
हो त ठिक, ए हो त च्याप्प एकछिन नछोड्नु ल।
च्यापो एकछिन,
हो त्यसरी यता हेर्नु त, अनुहार कस्तो भयो? के जस्तोको जस्तै छ त, अनि के भयो त?
राम्रै भयो नि।
अनि केही भएन, दुखेन।
दुख्यो त?
अब
कति? ए त्यो पमिलाले टोके जस्तो भयो। सन्तोष दह्रो छ, 24 रोपिएको युवा हो, एकदम चाहिँ नि खुङ्खार।
के को 24 वर्ष पुगेको
कहाँ 24 वर्षको बच्चा नि,
बच्चा
केटाकेटी बच्चालाई त्यसो भन्नुहुन्छ?
के फरक पर्दैन, युवा
यहाँ देखिँदैछ देखिँदैछ?
24 वर्षको बच्चालाई बुढो भनिने, युवा भनिने
भर्खरको युवा, युवा
अब
भाइ?
युवा एकदम
सन्तोष भाइ, युवा कस्तोलाई भनिन्छ?
युवा भनेको जस्ट ब्याज उमेर नपुगेका सानो अवस्थाको मान्छेलाई युवा भनिन्छ।
हो।
जस्तै उमेर भनेको सानो अवस्था, जस्तै 24-25सम्मकोलाई युवा भनिन्छ, 16-19कोलाई युवा भनिन्छ।
40 वर्षपछि बुढो हुन्छ नि त।
अनि बच्चा चाहिँ कस्तोलाई भन्छ?
40 वर्षको चाहिँ के त
बालबालिका, बालबालिका चाहिँ कस्तोलाई भन्छ?
हजुर, बालबालिका भनेको 6-7 वर्षकोलाई बालबालिका भनिन्छ।
हजुर हजुर चाहिँ बालबालिका, हजुर चाहिँ बालबालिका हो?
त्यहाँदेखि म भनेको बालबालिका होइन, युवासम्म पुगेको मान्छे।
ओ अहिले कुरा आयो,
सुई लगाएपछि ठिक हो।
अहिले कुरा ठिक सही आयो। अहिले साथीहरूले सही ट्र्याकमा ल्यायो है।
तपाईँहरूसँग मेरो विश्वास छ होइन, तपाईँहरूले यताउति त्यस्तो यताउति आँखा छल आँखा दायाँ बायाँ त गर्नुहुन्न होला नि।
यताउति केही हुँदैन दाजुहरूलाई।
त्यस्तो हैसियत केही गरेको छैन भने।
गर्दिनँ, त्यस्तो हस्यत केही गर्दिनँ हामी।
जे भने जिन्दगानीसँग छ।
हैसियत नबिगारिकन अब चेकअप गरेको उचित।
त्यस्तो हाम्रो हैसियत छैन भाइलाई के के गर्ने को को गर्ने हाम्रो हैसियत छैन होइन।
है।
अब एकछिन बस, रिल्याक्स एकछिन।
मेरो भन्ने पढिलेख्नु नभएको मान्छे म सक्दिनँ।
सन्तोष भाइ, उहाँ दाइदेखि डर लाग्यो लागेन?
अनि सन्तोष भाइ
लाग्नु त लागेन है दाजुले।
किन डर लागेन भन्नु त?
दाजुले त्यस्तो अध्याय त गर्नुभएको होइन होला नि, आजभोलिको जमानामा कान सुन्दैनन् कसैले, कान थाप्दैनन् होइन, अब जिन्दगीसँग चाहिँ सकिँदैन कि।
हो, हामीसँग साथ भएर डर नलागेको हो, हामीसँगै भएर।
हजुर होइन दाजु, सँगै भएर भन्दा पनि अब सानो स्थितिको मान्छे अलिक अप्ठ्यारै हुन्छ।
दाजुले सुई त हान्नुभयो नि होइन? दाजुले सुई हान्नुभयो नि, के नाम हो त? चिनिराखौँ न त, पछि यताउता भयो सोध्नुपर्छ।
दाजुको नाम चाहिँ सुब्बा।
अनि आफ्नो पनि भन्नु पर्यो,
आफ्नो त के भन्नु मैले, अब मेरो भन्ने कुरा अब
उहाँले त चिन्नु भएको छैन नि त तपाईँलाई।
चिन्नुहुन्छ नि, कस्तो चिन्नुहुन्न अब यस्तो भनौँ न, अब नेपाल नागरिक, नेपालीको नागरिकमा अब जे जस्तो छ होइन, अब एक अर्कामा नेपालभरिको मान्छेले नचिन्ने कसले चिन्छ?
तपाईँको नाम चाहिँ चिन्नु भएको छैन क्या उहाँले।
मेरो नाम त त्यस्तै त हो नि, अब के भन्नु।
तपाईँको नाम भनिदिनु उहाँलाई
नाम के हो भनिदिनु त दाइले।
हजुरको नाम चाहिँ के परेको नि?
है। उहाँको त अघि भनिसक्नुभयो, तपाईँको चाहिँ भन्नु पर्यो।
मेरो त सन्तोष हो।
ल सन्तोष परियार ल।
म गीत सित गाउँछु, भाइरल मान्छे हो भन न।
ल
नेक्स्ट।
लु आऊ आऊ भाइ, यहाँ सकियो, यहाँ सकियो। अब हामी चाहिँ
सबै ठिकठाकै हुन्छ होला नि त, सन्चो हुन्छ होला नि त।
ल ल ल, यहाँ हामीले सक्यो अरे,
बिरामी
होइन हुन्छ हुन्छ,
ब्लड निकाल्यो अरे, अब
बनाउने खालको कुराले त निकाल्यो मान्छे मरिहाल्यो।
सन्चो हुन्छ होला खै।
निस्किँदैछौँ बाहिर।
अब सुई त हान्नु त के गर्नु पनि हान्ने।
ए बाहिर सुई हान्ने।
यहाँ भर्खरै हानिदिँदा हुन्छ त।
ल कहाँ
जाने भएर आउँछ
यो ठुलो सुई चाहिँ नहान्ने,
अप्ठ्यारो भयो नि।
यो ठुलो सुई नहान्ने है त। ल ल, होइन यो ठुलो सुई हान्ने भन्दैछ नि, ठुलो चाहिँ नहान्ने अरे अहिले।
सन्तोष भाइले अझै सुई हान्नु मान्दैछ के हो? ए अँ, ए हो। ल आदरणीय दर्शक महानुभावहरू, अचाहिँदो गर्नु हुँदैन भनेर सन्तोष भाइले भन्नुभयो।
अचाहिँदो नगर्नु भन्ने कुरो गर्दैन दाइ।
अनि अहिले हामी चाहिँ सन्तोष भाइलाई सुई हान्यो अरे, सुई होइन, उसको ब्लड झिकेर अहिले हामी निस्किँदैछौँ हस्पिटलदेखि यहाँ।
हस्यत गर्न हुँदैन। हुन्छ, अब त आउँदैन भाइ, कुन आउँदैन।
र अब भाइ निकै डराउनु भएको थियो, तर डराउनु हामीसँग भएर यता यता ल यता अब फालिदेऊ, त्यहाँ बस्छ यो त्यहाँ एकछिन आराम गरेर।
त्यो फालिदेऊ अब डस्टबिनमा हालिदेऊ ल, त्यहाँ भुतो निकालेर पछाडि हालिदेऊ।
सन्तोष
त्यो पछाडि बाल्टी छ,
सन्तोषको ब्लड
पर्दैन अब जाने हो।
ऊ
लु जाउँ,
रिजल्ट यो
लेख्नुपर्छ पर्दैन, लेखेको अघि
लागेको छैन नि।
ल जाउँ,
मेडिकलमा हामी गरेको छ। अब सामान्यतया टेस्ट हो,
यहाँ उहाँले भोलि बिल बनाएर
भयो होला होइन? यहाँ
होइन, ऊ यो हुन्छ लेख्नुभयो कि होइन त उसको नाम?
थाइरोइड,
लेख्नु लेख्नु
जाँदा हुन्छ अब।
सबै लेखिसक्यो मैले।
ए लेख
ल आऊ जाउँ।
HIV लगायतका सर्व रोगहरू।
भोलि कति बजे आउनु डाक्टर साहब भन्नु?
त्यस्तै 11-12 बजी।
11-12 बजे
अब भोलि आउनु पर्ने भयो सन्तोष, जाउँ ल,
रेकर्ड भइरहेको छ,
खाजा खान जानुपर्ने भयो।
ल सन्तोष भाइ दुखेन नि?
झन्डै दुख्यो नि।
झन्डै दुखो।
झन्डै दुःख भाइ।
ल दर्शक महानुभावहरू, अहिले हामी ठ्याक्कै यहाँ चेकअप गराएर अब लाग्दैछौँ।
ल है त।
उहाँले चेकअप गरिदिनु भयो है। अब बाँकी कुराहरू रिपोर्ट भोलि कस्तो आउनेछ तपाईँहरूलाई हामी देखाउने नै छौँ। प्रत्यक्ष फलो गर्नुहोला, लाइक सेयर कमेन्ट गर्नु नभुल्नु होला, अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै हामी छुट्टिन्छौँ। बाबा।